नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई मेरो एउटा नयाँ भिडियोमा। साथीहरू सन्चै हुनुहुन्छ होला। साथीहरू आज हामी पढ्न गइरहेको छौँ कम्प्युटर सब्जेक्ट हो। साथीहरू म्याथ्स र अप्सन म्याथ्सलाई एकैछिनको लागि बिदाई, कम्प्युटरलाई welcome छ जी। आज हामी कम्प्युटरको युनिट 1 एसईको लागि हामी प्रिपेयर गरिरहेको छौँ। जो जसले चिन्नुभएको छैन सबैजनामा नमस्ते सबैजनालाई, मेरो नाम हो बुद्ध पाण्डे र म प्रिपेयर गरिरहेको छु SEE 2082 इक्जामको लागि। मैले आफ्नो अप्सन सब्जेक्टको रूपमा एउटा लेखेको छु अप्सन म्याथ अनि अर्को रहेको छ कम्प्युटर। सो आज हामी गर्न गइरहेको छौँ कम्प्युटरको unit 1, that is networking and telecommunication. So without any delay let's start the video. हेर्नुहोस् साथीहरू, म पहिला हजुरलाई कम्प्युटरसँग इन्ट्रोड्युस गराउन चाहन्छु। यो हाम्रो कम्प्युटर युनिट 1 एसई कम्प्युटर हाम्रो इक्जाममा फाइनल टर्मको इक्जाम एसईमा चाहिँ 50 मार्क्सको हुन्छ, जुनमा हाम्रो टार्गेट छ 50मा 50। थ्योरी 50 मार्क्सको हुन्छ र प्र्याक्टिकल पनि 50 मार्क्सको हुन्छ। कम्प्युटरको एउटा एडभान्टेज के हो भन्दा एकाउन्टमा चाहिँ हामीलाई 75 मार्क्सको थ्योरी पेपर लेख्नुपर्छ र 25 मार्क्स मात्र प्र्याक्टिकल हुन्छ। बट प्र्याक्टिकल चाहिँ कम्प्युटरमा चाहिँ हाम्रो प्र्याक्टिकल पुरै 50 मार्क्सको हुन्छ। त्यसले गर्दा चाहिँ एउटा विद्यार्थीहरूलाई 25 मार्क्सको चाहिँ एडभान्टेज पाइरहेको हुन्छन्। धेरै विद्यार्थीले सोच्छन् कम्प्युटर इजी छ एकदमै धेरै, कसैले सोच्छन् टफ छ यार कति धेरै रट्टा हान्नुपर्छ, कोडिङ कति धेरै छ, कसैले भन्छन् बोरिङ छन् र कसैले भन्छन् इन्ट्रेस्टिङ छ, कसैले के भन्छन् के भन्छन्, धेरै मान्छेको डिफ्रेन्ट सोचाइ छ कम्प्युटरमा। कोही कोही भन्छन् इक्जामको एक दिन पढेर पनि भइहाल्छ, बट मेरो मान्नु छ भने कम्प्युटर लेन्दी छ, न इजी टफ बोरिङ केही छैन, कम्प्युटर लेन्दी छ। कम्प्युटरको डेफिनेसनहरू हामीले भर्खर युनिट 1 पढ्न गइरहेको छौँ, एकदम लामो च्याप्टर छ, युनिट 1 लेन्दी छ। त्यही भएर साथीहरू आज हामी नेटवर्किङ र टेलिकम्युनिकेसनको केही बेसिक टपिक्सहरूलाई चाहिँ कभर गर्छौँ, जुनमा हामी कम्युनिकेसन भनेको के हो, यसको एप्लिकेसन्सहरू को को किन चाहिन्छ, कम्युनिकेसन कसरी हुन्छ, कहाँ हुन्छ, कुन मोडबाट हुन्छ, कति टाइप हुन्छ भन्ने सबै कुराहरूलाई डिस्कस गर्न गइरहेको छौँ। ल हेर्नु साथीहरू, मैले यहाँ चाहिँ लेखेको छु कम्युनिकेसन हाम्रो टपिक छ। कम्युनिकेसन भनेको के हो भन्दा हामीले नेपालीमा यसलाई कुराकानी भन्ने गर्दछौँ। हेर्नुहोस्, मैले यहाँ ड्रइङ बनाएको छु, एउटा राम भन्ने एउटा पर्सन छ अनि यहाँ एउटा श्याम भन्ने पर्सन छ। रामले भनेको यो हेलो जुन छ नि, रामले भनेको यो हेलो कुनै मिडियमबाट यो चाहिँ श्यामसँग पुगेर फेरि श्यामले पनि रेस्पोन्ड गर्यो भने र यिनीहरू बिच कुराकानी भयो भने के त, कुराकानी भनेको sharing of news, views, idea and information. आफूलाई जे थाहा छ नि, मलाई हेलो हाई आज हेर है नेपालमा यो भयो, हिजो अस्ट्रेलियामा यो भएको थियो, हिजो आरसिबी र केकेआरको म्याच क्यान्सल भयो, यस्तो कुराहरू छ नि। यसलाई मैले एउटा कुनै दोस्रो मान्छेलाई ट्रान्सफर गरेँ भने using any medium, material medium या कुनै पनि वेबाट मैले आफ्नो भ्युज, न्युज र आइडियाजलाई सेयर गर्न सकेँ भने हामी त्यसैलाई नै कम्युनिकेसन भन्छौँ। यसको बेस्ट इक्जाम्पल भनेको हामीले मोबाइल फोनमा गर्ने कुराकानी, पर्सनल च्याटिङ, टकिङ, यो सबै हुन्छ नि, यो सबै भनेको कम्युनिकेसनको इक्जाम्पल हो। अझै इक्जाम्पल दिनुपर्दा जुन हाम्रो फाइनल टर्मको रिजल्ट हुन्छ त्यो हाम्रो प्यारेन्ट्ससँग, रिलेटिभ्सहरूसँग सेयर गर्नुहुन्छ नि टिचरले, त्यो पनि एउटा वे अफ कम्युनिकेसन नै हो। सो कम्युनिकेसन भनेको यति नै थियो। Communication is the process of sharing our news, views, ideas and information to one place, person or group of people and vice versa using material medium or transmission media. Communication भनेको चाहिँ यही हो। अनि साथीहरू यो कम्युनिकेसनलाई पोसिबल गर्नलाई चाहिँ हामी केही कम्पोनेन्ट्स चाहिन्छ के, हामीलाई कोही मान्छे, मिडियम चाहिन्छ। हामीलाई चाहिन्छ 5 components to make this communication possible. हामी अब त्यही डिस्कस गर्नु गइरहेको छौँ। ल साथीहरू हेर्नुहोस्, मैले यहाँ चाहिँ 5 कम्पोनेन्ट्स अफ कम्युनिकेसन लेखेको छु। हाम्रो फर्स्ट कम्पोनेन्ट के हो भन्दा साथीहरू, कम्पोनेन्ट्स अफ कम्युनिकेसन भनेको के हो भन्दा यस्तो चिजहरू, यस्तो कुराहरू, यस्तो मिडियमहरू जसले चाहिँ हाम्रो कम्युनिकेसनलाई पोसिबल बनाएको छ। जस्तो एउटा राम छ, एउटा म छु होइन, म र राम बिच केही कुराकानी हुनलाई चाहिने कुनै माध्यम, केही कुरा हुनु पर्यो, कोही हुनु पर्यो, त्यसलाई नै हामी कम्पोनेन्ट्स अफ कम्युनिकेसन भन्छौँ। हेर्नुहोस् साथीहरू, के हो त कम्पोनेन्ट्स अफ कम्युनिकेसन, के के छ त? सुरुमा छ डेटा, इन्फर्मेसन, आइडियाज, न्युज। हामीले के बोल्छौँ त? मान्छे छौँ दुईटा, केही हुँदै भएन भने त केही बोल्नै सकिन्न नि।
त्यही भएर जबसम्म हामीसँग केही data, information, news, views, ideas हुन्न तबसम्म चाहिँ यो कम्युनिकेसन चाहिँ पोसिबल हुन्न। सबभन्दा फर्स्ट कम्पोनेन्ट हो हाम्रो कम्युनिकेसनको डेटा या information. Data or information is the medium through which the communication gets started. यसैको कारणले नै कम्युनिकेसन सुरु हुन्छ। हेरे हिजोको म्याचमा त यो भयो थियो, हिजो त्यो मान्छेले त्यो गरेको थियो भनेर हामीले सुरु गर्छौँ नि कन्भर्सेसन। के हो त त्यो डेटा होला, हिजोको केही न्युज होला, आइडियाज होला हजुरको, त्यहीबाट। नेक्स्ट छ सेन्डर। सेन्डर भनेको यस्तो मान्छे जसले चाहिँ त्यो कन्भर्सेसनलाई स्टार्ट गरेको छ के। ओरिजिनेसन इन्डमा रहेको मान्छेलाई हामी सेन्डर भन्छौँ। मैले यहाँ एउटा वर्डको युज गरेँ, ओरिजिनेसन। ओरिजिनेसन इन्डको मैले यहाँ युज गरेँ। साथीहरू हेर्नुहोस्, ओरिजिनेसन इन्ड भनेको के हो भन्दा जुन ठाउँबाट त्यो मेसेज उत्पन्न भएको छ, जुन ठाउँबाट त्यो मेसेज सुरु भएको छ त्यसलाई चाहिँ हामी ओरिजिनेसन इन्ड भन्ने गर्छौँ। अनि जुन ठाउँमा त्यो मेसेज गइरहेको छ त्यसलाई डेस्टिनेसन इन्ड या टार्गेटेड इन्ड भन्ने गर्छौँ। भनेको यहाँ मैले एउटा ड्रइङ बनाएको छु, खासै राम्रो छैन ड्रइङ, बट हेर्नुहोस् यहाँ श्यामले रामलाई हेलो भनिरहेछ। श्यामले के भनिरहेछ त? रामलाई हेलो भनिरहेछ। भनेपछि यो श्यामले कन्भर्सेसन स्टार्ट गरेको छ। यसमा चाहिँ यो श्याम चाहिँ हाम्रो सेन्डर हो। अनि मेसेज डेटा इन्फर्मेसन के हो त? यो हेलो हो। हेलोबाट यो कन्भर्सेसन स्टार्ट भएको छ। कसले गरेको छ भन्दा श्यामले गरेको छ। यहाँसम्म क्लियर छ? अब मिडियम के छ त? यिनीहरूको बिचको मिडियम के छ त? मिडियम भनेको के हो भन्दा material through which the data can be transmitted from one person to another person भनौँ। भनेको यो श्यामले रामले कसरी हेलो भनेको छ त? मुखैबाट भनेको छ कि मोबाइलमा फोन गरेर भनेको छ कि अरू कुनै वाकी टकीको माध्यममा भनेको छ कि रेडियोको माध्यमबाट सुनिरहेको छ कि के छ? त्यसैलाई हामी मिडियम भन्छौँ। मिडियम भनेको चाहिँ यो श्यामले रामले कसरी हेलो भनिरहेको छ त? यो केसमा उसले आफै बोलेर च्याट गरेर हेलो भनेको छ। क्लियर छ? नेक्स्ट छ रिसिभर। साथीहरू हेर्नुहोस्, रिसिभर भनेको के हो भन्दा जुन मान्छेले त्यो मेसेज पाउँछ हो। मैले रामसँग, यो श्यामले रामसँग कुरा गर्दैछ, श्यामले हेलो भन्यो, अब रामसँग यो हेलो गयो के, रामसँग यो हेलो गयो, रामले यो हेलो पायो र अब फेरि उसले केही रिप्लाई गर्छ होला या हेर्छ होला। के भयो त? रामसँग यो हेलो गयो नि, जोसँग मेसेज जान्छ त्यसलाई हामी भन्छौँ रिसिभर, जसलाई चाहिँ हामी टार्गेटेड एन्ड अफ कम्युनिकेसन पनि भनिन्छ। किन? किनकि त्यो मेसेजले टार्गेट गरेको हो नि, यो मान्छेसँग जाऊ है, तिमी यहाँ जाऊ है भनेर टार्गेट गरेको नि, त्यसैलाई भन्छौँ हामी रिसिभर, जसले चाहिँ त्यो मेसेज पाउँछ। Last but not the least, यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट पनि हो, कम्पोनेन्ट अफ कम्युनिकेसन हो। यसलाई हामी भन्छौँ प्रोटोकल। प्रोटोकल भनेको के हो भन्दा हाम्रो कुनै पनि इन्टरनेट कम्युनिकेसन, मोबाइल कम्युनिकेसन या वाइफाईको माध्यमबाट कम्युनिकेसन भइरहेछ भने, डिजिटल वर्ल्डमा हामी कम्युनिकेसन गर्दैछौँ भने हामीले केही प्रोटोकलहरू फलो गर्नुपर्छ। त्यो डेटा इन्फर्मेसनले चाहिँ केही प्रोटोकल फलो गर्छ। भनेको हाम्रो मेसेज कोसँग जाओस् कोसँग नजाओस्, प्रोटोकल भनेको के भन्दा हाम्रो स्कुलमा रुलहरू हुन्छ, यो दिन यो लगाउने, कपाल ठुलो नगराउने भनेर हुन्छ नि, त्यस्तै यो डेटा र इन्फर्मेसनको लागि पनि रुल छ। तिमी यहाँ जाने हो, यहाँ जाने होइन, यो सेक्योर छ, यो सेक्योर छैन भनेर प्रोटोकल भनेको चाहिँ कम्प्युटरको लागि रुल्स एन्ड रेगुलेसन हो that makes the data communication possible. यही हो साथीहरू 5 कम्पोनेन्ट्स अफ कम्युनिकेसन। सुरुमा हुन्छ डेटा र इन्फर्मेसन, जुनको कारणले कन्भर्सेसन स्टार्ट हुन्छ। त्यसपछि हुन्छ सेन्डर, जसले त्यो मेसेज पठाएको हुन्छ। नेक्स्ट हुन्छ हाम्रो मिडियम, जुनबाट त्यो मेसेज पठाइएको हुन्छ। नेक्स्ट हुन्छ रिसिभर, जसले चाहिँ त्यो मेसेज पाउँछ। र लास्ट हुन्छ हाम्रो प्रोटोकल, जुन भनेको रुल्स एन्ड रेगुलेसन हो फर डेटा कम्युनिकेसन। साथीहरू लेख्न सक्नुहुन्छ, यतिकै लेख्न छ भने, नत्र त म आफ्नो जुन नोट छ त्यसलाई चाहिँ यो भिडियोको बटन कर्नरमा राखिदिनेछु, त्यहाँबाट हजुरहरूले डेफिनेसन हेर्न सक्नुहुन्छ। ल साथीहरू यहाँ हेर्नुहोस्, मैले लेखेको छु टाइप्स अफ कम्युनिकेसन। अब हाम्रो जुन यो कम्युनिकेसन भयो नि, यो कुराकानी भयो नि, यसको पनि टाइप हुन्छ के। यसलाई हामी कम्प्युटरमा बेसिकली दुई टाइप्स र फर्दर पनि डिभाइड गरेको छौँ। मेन फर्स्ट टाइप हो हाम्रो simplex mode of communication. Simplex mode of communication के हो भन्दा हामीले जुन मेसेज र डेटा ट्रान्समिट गरिरहेको छौँ नि, त्यो चाहिँ एउटा मान्छेले एक टाइममा चाहिँ एउटा मान्छेले मात्र ट्रान्समिट गर्न सकोस्, अर्को मान्छेले त्यसमा चाहिँ इन्टरफेयर गर्न नसकोस्। साथीहरू सिम्प्लेक्स मोडमा के हुन्छ भन्दा नि, एउटा मान्छेले डेटा ट्रान्समिट गरेको हुन्छ, मेसेज दिएको हुन्छ, तर अर्को मान्छेले चाहिँ नि त्यो मेसेजलाई रिप्लाई गर्न सक्दैन के। बेस्ट इक्जाम्पल भनेको रेडियो, टेलिभिजन। हामीले टिभीमा कार्टुनहरू त हेर्छौँ, तर हामीले हेलो कार्टुन भनेर हेलो गर्दा त हेलो जान्छ त त्यसमा जाँदैन। रेडियोमा केही न्युज आएको हुन्छ, अनि हामीले चाहिँ यो किन भयो कसरी भयो भनेर त रेडियोलाई आस्क गर्न सक्छौँ त सक्दैनौँ।
Simplex mode of data communication भनेको के हो भन्दा it is the mode of communication in which the data can be transmitted from only one direction. Data चाहिँ एउटा डाइरेक्सनबाट मात्र आउन सक्छ, दुईटै डाइरेक्सनबाट चाहिँ डेटा आउन सक्दैन। त्यही भनेको चाहिँ हाम्रो simplex mode of data communication हो। अर्को छ हाम्रो डुप्लेक्स मोड। अब हेर्नुहोस्, सिम्प्लेक्स भनेको एउटा, do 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 भनेको दुई, दुई भनेको डुप्लेक्स भनेको दुईटा। अब सिम्प्लेक्समा के हुन्छ त, एउटा टाइमबाट एउटा तरिकाबाट मात्र डेटा आउन सक्थ्यो, अर्कोले रिप्लाई गर्न सक्थेन। बट डुप्लेक्समा यस्तो छैन। डुप्लेक्समा हामी जुन दुईटा मान्छे छन् नि, सेन्डर र रिसिभर, दुइटैले यसमा चाहिँ कम्युनिकेसन गर्न सक्छन्। बट डुप्लेक्स पनि दुईटा टाइप छ। बट के भन्न सकिन्छ भन्दा duplex is the mode of communication in which the message or data can be transmitted in both the directions. यही भनेको चाहिँ हाम्रो duplex mode of data communication हो। त्यसपछि छ साथीहरू हाम्रो हाफ डुप्लेक्स र फुल डुप्लेक्स। हाफ डुप्लेक्स भनेको के हो भन्दा डेटा त दुइटैले ट्रान्समिट गर्न सक्छन्, दुइटैले डेटा पठाउन सक्छन्, but not at the same time. भनेको हेर्नुहोस्, म र राम बोलिरहेछौँ, रामले हेलो भनेदेखि मैले हेलो भन्न मिलेन के, रामले हेलो भन्छ, मैले सुन्ने, उसको पुरै कुरा भइएपछि बल्ल मैले हेलो राम भन्ने। यसलाई भन्यौँ हामी half duplex. Best example walkie talkie. हेर्नुभएको छ नि, पुलिस अङ्कलहरूले यहाँ गोजीमा राख्नुभएको हुन्छ walkie talkie, yes inspector reporting, reporting Buddha Pandey भनेर, होइन? त्यसैलाई भन्छौँ हामी हाफ डुप्लेक्सको बेस्ट इक्जाम्पल। भनेको एउटा इन्सपेक्टरले जो सेन्डर हुनुहुन्छ उहाँले चाहिँ आफ्नो मेसेज दिइराख्नु भएको हुन्छ, इन्फर्मेसन दिइराख्नु भएको हुन्छ, उताबाट चाहिँ अर्को इन्सपेक्टरले सुन्नुभएको हुन्छ, अनि उहाँको कुरा भएपछि चाहिँ बल्ल अर्को इन्सपेक्टरले आफ्नो मेसेज चाहिँ राख्न सक्नुहुन्छ। बिचमा त्यो इन्सपेक्टरले बोल्नुभयो भने त्यो डेटा कम्युनिकेसन चाहिँ हुँदैन, त्यो डेटा कम्युनिकेसन इन्टरफेयर भइहाल्छ, त्यो बिग्रिहाल्छ, त्यो डेटा जाँदै जाँदैन कि अर्को ठाउँमा। यसैलाई भन्छौँ हामी हाफ डुप्लेक्स। बट फुल डुप्लेक्समा यो कुरा छैन, फुल डुप्लेक्समा यो कुरा छैन। फुल डुप्लेक्समा के हुन्छ भन्दा दुइटै साइडबाट मेसेज र डेटा ट्रान्समिट पनि हुन्छ र सेम टाइममा पनि हुनसक्छ। बेस्ट इक्जाम्पल भनेको कहाँ गयो, यही जुन मोबाइलबाट मैले रेकर्ड गरिरहेको छु, हाम्रो मोबाइल फोन। अब उसले भनिरहेको छ हेर्न सुन्न यो कुरा म गर्दैन, अनि किन गर्दैनस् त भनेर हामीले भनिहाल्छौँ नि, हाम्रो त्यो गयो नि डेटा, किन गर्दैनस् त, ऊ बोलिरह, हामीले बिचमा इन्टरफेयर गर्न पायौँ के, किन गर्दैनस् त तैँले भनेर हामीले यो बिचमा बोल्न पायौँ नि। त्यही भनेको चाहिँ हाम्रो फुल डुप्लेक्स भयो। भनेको हेर्नुहोस्, सिम्प्लेक्स भनेको के भयो त, एउटा डाइरेक्सनमा मात्र डेटा जान्छ, दुइटैबाट जान सक्दैन, एउटाले पठाउँछ भने अर्कोले सुन्ने मात्र हो, फेरि रिप्लाई गर्न सक्दैन। डुप्लेक्स भनेको दुइटै ठाउँबाट जान्छ डेटा, जुन चाहिँ हाफ डुप्लेक्स र फुल डुप्लेक्समा इक्जाम्पल छ। सिम्प्लेक्सको इक्जाम्पल हो साथीहरू, हाम्रो सिम्प्लेक्सको इक्जाम्पल के लेख्न सक्नुहुन्छ हजुरले? सिम्प्लेक्सको भेरियस इक्जाम्पल हुन्छ, रेडियो लेख्न सक्नुभयो, टिभी लेख्न सक्नुभयो होइन। यो भयो हाम्रो सिम्प्लेक्स इक्जाम्पल। डुप्लेक्समा मोबाइल फोन, वाकी टकी सबै आइहाल्यो। हाफ डुप्लेक्समा वाकी टकी आउँछ, फुल डुप्लेक्समा मोबाइल फोन आउँछ। फुल डुप्लेक्स भनेको हजुरले डेटा दुई ठाउँबाट ट्रान्समिट पनि गर्न पाउनुभयो र एट the same time. यही भनेको हाम्रो टाइप्स अफ कम्युनिकेसन साथीहरू, एकदमै इजी छ। कन्सेप्ट बुझ्नुभयो भने नि डेफिनेसन रट्टा हान्ने आवश्यकता छैन, मैले पनि हानेको होइन। कन्सेप्ट बुझ्यो भने हामीले आफै नै डेफिनेसन बनाउन सक्छौँ, मलाई चाहिँ त्यही लाग्छ। नोट गर्न सक्नुहुन्छ, स्क्रिनसट लिन सक्नुहुन्छ। ल साथीहरू हेर्नुहोस्, अब नेक्स्ट टपिक छ हाम्रो टेलिकम्युनिकेसन। यो चाहिँ हाम्रो यो च्याप्टरको चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो है। टेलिकम्युनिकेसन चाहिँ एउटा इम्पोर्टेन्ट टपिक हो। यसमा चाहिँ गएको वर्षहरूमा 78, 79 बहुत धेरै वर्षहरूमा चाहिँ यसको डेफिनेसन डाइरेक्ट सोध्दैछ, डिफाइन टेलिकम्युनिकेसन भनेर 2 मार्क्समा या what is telecommunication भनेर 1 मार्क्समा सोध्दैछ। हामीले यसको डेफिनेसन नामैबाट बनाउन सक्छौँ। हेर्नुहोस्, कम्युनिकेसन भनेको के भयो त, the way of transferring message from one direction to another direction, that is from sender to receiver using any electronic medium। सबै भनेको यो हाम्रो कम्युनिकेसन हो, हामीले अलि अघि नै डिस्कस गऱ्यौँ। टेली भनेको के हो भन्दा, टेली भनेको यसमा यो टेलीको के मिनिङ हो भन्दा इलेक्ट्रोनिक मिडिया। के हो साथीहरू? Electronic media. Electronic मिडियामा के पर्छ भन्दा त हजुरले युज गरेको फोन, यो मोबाइल, यो केबाट हेरिराख्नु भएको छ यो भिडियो? फोनबाट, ल्यापटपबाट, यो सबै चाहिँ हाम्रो इलेक्ट्रोनिक मिडियाभित्र पर्छ के। सो टेलिकम्युनिकेसन भनेको के भयो भन्दा त telecommunication refers to the communication which is done to share the news, ideas, views using electronic media or medium, tools and techniques from the sender to receiver on a long distance. भनेको यदि मैले यो भिडियो अहिले बनाइरहेको छु भने युट्युबको माध्यमबाट हेर्न मन छ भने अमेरिकाको साथीले पनि यो भिडियो हेर्न सक्नुहुन्छ, हो कि नै? मैले यो भिडियो अहिले नेपालमा बसेर बनाइरहेको छु, बट मेरो यो भिडियोलाई अमेरिका कति टाढा छ नेपालभन्दा अमेरिका, त्यही पनि यो टेलिकम्युनिकेसनको माध्यमबाट, एउटा युट्युब, एउटा इलेक्ट्रोनिक मिडियाको माध्यमबाट चाहिँ मेरो अमेरिकाको साथीले पनि यो भिडियो हेर्न सफल हुनुहुन्छ। यसैलाई भन्छौँ हामी टेलिकम्युनिकेसन। टेलिकम्युनिकेसनलाई चाहिँ मोडर्न जमानामा वरदान भनिन्छ, वरदान। किनकि म नेपालमा बसिरहेको छु, सोच्नुहोस् न, म यति टाढा छु अमेरिकाबाट, त्यही पनि म मेसेन्जर होस्, फेसबुक होस्, लिङ्कडिन, बहुत धेरै माध्यमबाट म टाढा टाढा आफ्नो कन्ट्याक्ट बनाउन सकेको छु। नयाँ नयाँ साथीहरू बनाउन सकिन्छ, नयाँ नयाँ जबहरू खोज्नको लागि पनि यो हेल्प हुन्छ। आफ्नो फ्यामिली मेम्बरहरू, जसरी हजुर कतै दुबईमा काम गरिराख्नु भएको छ भनेर आफ्नो घरमा फोन गर्नुहुन्छ, दुबईमा काम गरिराख्नु भएको छ, नेपालमा फोन गर्नु छ, एक कल लगाइन्छ मेसेन्जरमा, हजुर नमस्ते नमस्ते, मजाले बोल्न सकिन्छ। यसैलाई भनिन्छ हामी टेलिकम्युनिकेसन। टेलिकम्युनिकेसन भनेको चाहिँ telecommunication refers to the process which can be done to share the news, views, ideas and information from sender to receiver over the long distance using electronic media, tools and techniques. यही हो टेलिकम्युनिकेसनको भनेको चाहिँ। यदि मैले भनेको छु, नोट्स चाहिँ बटम कर्नरमा हुनेछ, हजुरले मजाले लेख्न सक्नुहुनेछ, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने। ल साथीहरू हेर्नुहोस्, हाम्रो नेक्स्ट टपिक रहेको छ सिग्नल। हेर्नुहोस् साथीहरू, सिग्नल भन्ने कुरा चाहिँ, हाम्रो सिग्नल भन्ने कुरा चाहिँ हामीले सानैदेखि पढ्दै आएको छौँ। क्लास 8, 9, 10, 7मा पनि साइन्स, कम्प्युटर धेरै सब्जेक्टहरूमा हामीले सिग्नलको कुरा, analog signal, digital signal, AC current, DC current, बहुत धेरै कुराहरू पढ्दै आएको छौँ। बट सिग्नललाई एकदम इजिली भन्नुपर्दा के हो भन्दा, सिग्नल भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो। हजुरले म्याग्नेट पढ्नुभएको छ, साइन्समा पढ्नुभएको छ। सिग्नल भनेको के भन्दा एउटा म्याग्नेट, यो म्याग्नेट भयो, नर्थ पोल र साउथ पोल हो। यो म्याग्नेटले आफ्नो वरिपरि कति एरियामा आफ्नो म्याग्नेटिक सब्सटेन्सेस, आइरनहरू, निकल, कोबाल्टहरूलाई चप्काउन सक्छ त, एट्र्याक्ट गर्न सक्छ। यसलाई भन्छौँ हामी इलेक्ट्रोम्याग्नेटिक फिल्ड। सिग्नल पनि त्यही हो, एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्ड या इलेक्ट्रोनिक करेन्ट हो, जुनको माध्यमबाट हामीले डेटालाई कन्भे गर्न सक्छौँ, आफ्नो भित्र रहेको कुरालाई चाहिँ इन्फर्मेसन, आइडियाज, भ्युज, त्यही भने मैले ट्रान्सफर गर्न सक्छौँ अर्को व्यक्तिमा। भनेको कम्युनिकेसन पोसिबल गराउनलाई सिग्नल पनि एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट रहेछ, हामीले बुझ्यौँ। साथीहरू हेर्नुहोस्, सिग्नल भनेको चाहिँ हाम्रो कम्प्युटरमा दुईवटा भागमा बाँडिएको छ, एउटा छ एनालग सिग्नल, अर्को छ डिजिटल सिग्नल। त्योभन्दा पहिला सिग्नलको चाहिँ साथीहरू दुईवटा फर्म हुन्छ। एउटा हुन्छ सिम्पलेस्ट फर्म भनेको सिम्पल फर्म, जसलाई हामी भन्छौँ डिसी करेन्ट, अनि कम्प्लेक्स फर्म जसलाई भन्छौँ हामी एसी करेन्ट, सबैलाई थाहा छ होला। डिसी करेन्ट भनेको चाहिँ त्यो एसी करेन्टलाई कन्भर्ट गरेर बनाइएको करेन्ट हुन्छ। यो चाहिँ सबभन्दा सिम्पल फर्म हुन्छ करेन्टको र यो चाहिँ कम्प्लेक्स फर्म हुन्छ। डिसी करेन्ट हाम्रो मोबाइल ल्यापटपहरूमा लाग्छ भने एसी करेन्ट चाहिँ पङ्खाहरूमा, त्यसपछि हाम्रो मिक्सरहरूमा, यस्तो कुराहरूमा लाग्ने गर्दछ। बट साथीहरू हेर्नुहोस्, हाम्रो यो मेन टपिक भनेको के छ त, एनालग सिग्नल र डिजिटल सिग्नल। त्यो एसी र डिसी पनि आउन सक्ने भएर मैले एक्सप्लेन गरिदिएको। यो चाहिँ इम्पोर्टेन्ट छ है, एनालग र डिजिटल दुइटै इम्पोर्टेन्ट छ। एनालग सिग्नल भनेको चाहिँ फ्रिक्वेन्टली चेन्ज हुने सिग्नल हो के। हजुरले क्लास 9मा analog computer, digital computer, hybrid computer पढ्नुभएको थियो नि। एनालग कम्प्युटर भनेको के हो त? The computer which does not give a fixed result, which changes the result frequently, जसले चाहिँ आफ्नो रिजल्टलाई फ्रिक्वेन्टली चेन्ज गर्छ। यसको बेस्ट इक्जाम्पल भनेको हाम्रो एनालग जुन थर्मोमिटर हुन्छ नि, त्यसमा हाम्रो टेम्परेचर सुरुमा ल 94.2 थियो, त्यसपछि एकैछिनमा 95.3 हुन्छ, एकैछिनमा 96.1 हुन्छ, फेरि घटेर 94.7 भइहाल्छ। यस्तो यस्तो जुन आउँछ नि रिजल्ट, जुन रिजल्टमा भ्यारी गरिरहेको छ, एउटा यसले फिक्स रिजल्ट निकाल्न सकेको छैन, यसैलाई भन्छौँ हामी एनालग सिग्नल। एनालग सिग्नलको चाहिँ नम्बर अफ रेपिटेसन एकदमै धेरै हुन्छ। जस्तो एउटा ग्राफ भयो होइन, यो एनालग सिग्नलले चाहिँ यसरी पार पार गरेको हुन्छ कि यसरी यसरी, होइन त? यसको के छ त, नम्बर अफ रेपिटेसन धेरै छ। अनि हाम्रो कम्प्युटरमा के छ भन्दा the more number of repetition the more time it cross the time axis, भनेको जति यसको रेपिटेसन धेरै छ त्यति चाहिँ यसको रिजल्टमा भ्यारी गर्छ, किनकि टाइम एक्सिसलाई यसले त्यतिचोटि चाहिँ पास गरेको हुन्छ। टाइमलाई चेन्ज गर्दा के यसले एकदम फास्ट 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 गइरहेको नि, त्यही भएर हाम्रो टाइमै चेन्ज भइरहेको। सोच्नु न, 94.2बाट 95.3 पुग्थ्यो, एकदम फास्ट चेन्ज हुन्छ। यसैलाई भन्छौँ हामी एनालग सिग्नल। यसको चाहिँ फिक्स्ड भ्यालु हुँदैन। त्यसैमा डिजिटल सिग्नल चाहिँ ठ्याक्क उल्टो। डिजिटल सिग्नल भनेको हामीलाई थाहा छ, डिजिटल कम्प्युटर, डिजिटल सिग्नल भनेको चाहिँ बस 0 अन, 0 या 1, अन या अफ, बस।
केही होइन, अरू केही होइन, I don't want anything भनेर बस 0 एन्ड 1, कि त म अन छु कि त म अफ छु, कि त करेन्ट आएको छ कि त करेन्ट आएको छैन, यति हो डिजिटल सिग्नल भनेको। डिजिटल सिग्नलको म एउटा यहाँ कम्प्युटरमा 10 क्लासमा के छ भन्दा हामीलाई थाहा छ डिजिटल सिग्नल चाहिँ 0 र 1 मात्र एक्सेप्ट गर्छ भनेर, तर कहिले कहिले सिग्नलहरू चाहिँ 0.04 आउँछ नि, यसलाई चाहिँ यो डिजिटल सिग्नललाई चाहिँ बनाउनको लागि यसलाई राउन्ड अप गरिन्छ 0मा, अनि 0.97268 आयो भने चाहिँ यसलाई 1मा राउन्ड अप गरिन्छ, किनकि कम्प्युटरले चाहिँ कि त अन या कि त अफ, कि त अन कि त अफ मात्र एक्सेप्ट गर्छ। यसैले भन्छौँ हामी डिजिटल सिग्नल। डिजिटल सिग्नल चाहिँ मोर एक्युरेट हुन्छ, के हुन्छ त मोर एक्युरेट हुन्छ, किनकि यसले एक्ज्याक्ट भ्यालु निकालेको छ कि 0 कि 1, यो त भ्यारी गरिरहेको छ, हेर्नु न यति फास्ट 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 टाइम एक्सिसलाई चेन्ज गरिरहेको छ अनि भ्यारी गरिरहेको छ, बट हाम्रो डिजिटल सिग्नल चाहिँ फिक्स्ड हुन्छ, एउटा डिस्क्रिट भ्यालु दिन्छ र मोर एक्युरेट रिजल्ट चाहिँ यसले प्रोभाइड गरेको हुन्छ। नोटहरू तल हुनेछ, चिन्ता नलिनु होला, स्क्रिनसट गर्न चाहिँ लिन सक्नुहुन्छ। ल साथीहरू हेर्नुहोस्, यहाँ मैले लेखेको छु कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्क भनेको साथीहरू यो पनि यो हाम्रो फर्स्ट च्याप्टरको चाहिँ एउटा एकदम इम्पोर्टेन्ट टपिक हो। डिफाइन कम्प्युटर नेटवर्क भनेर ड्याङ्गै 2 मार्क्समा आउन सक्छ, राइट it's advantage disadvantage भनेर मैले चाहिँ त्यही यो लेखिदिएको छु डाइरेक्टली। साथीहरू हेर्नुहोस्, बुझौँ पहिला कन्सेप्ट बुझौँ हामी, what is computer network त भनेर। कम्प्युटर नेटवर्क भनेको के हो भन्दा computer network is the interconnection of two, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो। टोटल कतिवटा कम्प्युटर छ? 4वटा कम्प्युटर छ। अब कम्प्युटर नेटवर्क भनेको के हो भन्दा यिनीहरूको बिच, कम्प्युटर नेटवर्क भनेको कम्प्युटरहरूको बिच दुई या दुईभन्दा बढी कम्प्युटरहरूको बिच कुनै पनि डेटालाई ट्रान्सफर गर्ने उद्देश्यले इलेक्ट्रोनिक मिडियम, ट्रान्समिसन मिडिया या कुनै पनि नेटवर्क कनेक्टिङ डिभाइस लगाएर हामीले त्यो डेटालाई ट्रान्सफर गऱ्यौँ भने त्यसैलाई भन्छौँ हामी कम्प्युटर नेटवर्क। इङ्ग्लिसमा भन्नुपर्दा the logical or physical interconnection of two or more than two computers to share resources with each other using transmission media or network connecting devices भनेकै कम्प्युटर नेटवर्क हो। हेर्नु साथीहरू, कम्प्युटर नेटवर्क केही नबुझ्नुहोस्, यो फिजिकल छ, फिजिकल त देखि नै रहेछ, लजिकल पनि छ के, कुन डेटा कोसँग जाने भनेर। जस्तो योबाट हेलो आयो भने नि, होइन, हेलो आयो भने अब यो हेलो कसमा जाने भनेर चाहिँ यो लजिकल्ली पनि कनेक्टेड हुन्छ क्या। यो चाहिँ वायर हो है, थ्रु एउटा विशेष जो वायर अर वायरलेस मिडियम, या त वायर हुन्छ या त वायरलेस हुन्छ हाम्रो कम्प्युटर नेटवर्कमा, त्यसैलाई भन्छौँ हामी कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्कको केही नबुझ्नुहोस्, बस हजुरलाई इम्पोर्टेन्ट छ डेफिनेसन, एडभान्टेज, डिसएडभान्टेज। डेफिनेसन बुझ्नुभयो, कन्सेप्ट बुझ्नुभयो। कम्प्युटरहरूलाई चाहिँ हामी एकअर्कासँग कनेक्ट गरेको छौँ using wire or wireless medium to share data, information, news, ideas, views, same त्यही हो, बस हामीले यिनीहरूलाई लजिकली र फिजिकल कनेक्ट गरेको छौँ। यसको एडभान्टेज के हुन्छ भन्दा हाम्रो जुन डेटा कम्युनिकेसन हुन्छ नि त्यो चाहिँ इजियर र फास्टर पनि हुन्छ। मैले यहाँ फास्टर लेख्न बिर्सेछु। डेटा कम्युनिकेसन चाहिँ हाम्रो इजियर र फास्टर हुन्छ, किन? किनकि कम्प्युटरहरू एक आपसमा कनेक्टेड छन् हो नि, कनेक्टेड भएपछि त अटोमेटिकली त्यो डेटा कम्युनिकेसन छिटो जाने भयो। म अब यहाँ छु, कनेक्टेड छैन, म यसरी हिँड्छु हो, बट म कनेक्टेड भएँ, म गरेर हिँड्छु नि त, फास्ट हिँड्छु नि त, त्यही हो डेटा कम्युनिकेसन, त्यही हो डेटासँग पनि त्यही हुन्छ। जबसम्म कनेक्ट हुन सुस्त जान्छ, जब कनेक्ट भइहाल्छ तब त्यसलाई थाहा छैन म यहीँ जाने हो भनेर, अनि त्यो फास्ट गइहाल्छ क्या। नेक्स्ट छ मास स्टोरेज। अब यति धेरै कम्प्युटरले हजुरले एकैचोटि जोड्नुभयो भने हजुरले धेरै स्टोरेज पाउनुहुन्छ कि स्टोरेज क्यापेसिटी हाई भइहाल्छ हाम्रो स्टोरिङ डिभाइसेसको चाहिँ। यही हो कम्प्युटर नेटवर्कको दुईवटा एडभान्टेज। इक्जाममा चाहिँ बेसिकली दुईवटा नै एडभान्टेज सोध्छ, एउटा डेफिनेसन एडभान्टेज सोध्छ, धेरै सोधे पार। नेक्स्ट छ डिसएडभान्टेज। जसरी हरेक सिक्काको दुईवटा पाटो हुन्छ, a coin has two sides, त्यसै गरी हरेक चिजको पनि एडभान्टेज र डिसएडभान्टेज दुइटै हुन्छ। त्यसै गरी हाम्रो कम्प्युटर नेटवर्कको के डिसएडभान्टेज छ भन्दा यसमा चाहिँ कम्प्युटर भाइरस इजिली आउन सक्छ, इजिली ट्रान्समिट हुन सक्छ। जसरी डेटा फास्ट ट्रान्समिट गरिरहेको छ नि, डेटा फास्ट फास्ट गइरहेको छ नि, त्यसरी भाइरस पनि भन्छ, ए डेटा त फास्ट गर्दैछ नि, म पनि स्विङ भएर जान्छु। अब हामीले यो कनेक्ट गरेको छौँ होइन साथीहरू, अब हामीले यो कनेक्ट गरेको छौँ, यो डेटा यहाँ भाइरस लाग्यो भने यो कम्प्युटर एफेक्टेड भयो भने यसले यसलाई पनि एफेक्ट गर्छ, यसलाई पनि एफेक्ट गर्छ, यसलाई पनि एफेक्ट गर्छ र यसलाई पनि एफेक्ट गर्छ। भनेको ओभरअल हाम्रो पुरा कम्प्युटर सिस्टममा हाम्रो भाइरस आउन सक्छ। अर्को छ initial setup cost is very high. Very मैले छोडेको छु यहाँ, भेरी पनि हो, भेरी हाई। के हुन्छ भन्दा हामीले सुरुमा यो कम्प्युटर नेटवर्कलाई सेटअप गर्नको लागि चाहिँ त्यसको पैसा त्यसको चाहिँ त्यो चाहिँ बहुत धेरै महँगो हुन्छ के।
किन? किनकि पहिला सुरु त कम्प्युटर चाहियो, त्यसपछि साथीहरू यहाँ मैले बनाएको छैन, बिचमा चाहिँ नेटवर्क कनेक्टिङ डिभाइसेसहरू पनि लाउनुपर्छ। यसको कुरा चाहिँ हामीले अर्को भिडियोमा गर्छौँ। भन्नु होला कम्प्युटरको पार्ट 2 चाहिन्छ कि नै। यो भिडियो चाहिँ हाम्रो the grand Ankit सिरिजको एपिसोड 4 हो। हिजो चाहिँ मैले केही कारणवश भिडियो हाल्न पाएको थिएन डे 3मा चाहिँ, जुनलाई म आउने भिडियोमा आउने कुनै दिनमा चाहिँ कभर गर्ने ट्राई गर्छु। आज हो डे 4 अफ अङ्कित सिरिज र आज हामीले पढेको छौँ कम्प्युटर नेटवर्क। बुझ्नुभयो साथीहरू? लास्टमा हामीले के भन्यौँ त, डिसएडभान्टेज के छ त यसको? इनिसियल सेटअप गर्न चाहिँ गाह्रो हुन्छ र हाई हुन्छ, एकदम कस्ट चाहिँ हाई हुन्छ। कम्प्युटर किन्न पर्यो, वायरलेस के हो त्योलाई किन्नु पर्यो, नेटवर्क कनेक्टिङ डिभाइस किन्नु पर्यो, एउटा टेक्निसियन चाहियो, यसको लागि चाहिँ यो गाह्रो हुन्छ र इनिसियल सेटअप कस्ट हाई हुन्छ। ल साथीहरू हेर्नुहोस्, मैले चाहिँ आज हामीले जे जे पढ्यौँ सबैलाई चाहिँ एउटा सानो बोर्डमा एकै ग्लान्समा चाहिँ राखिदिएको छु। हामीले पढ्यौँ कम्युनिकेसन, यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा इक्जाम्पल दिएछु। एउटा सेन्डर हुन्छ, रिसिभर हुन्छ, एउटा मिडियम हुन्छ डेटा सेयरिङको, जुनमा चाहिँ मैले यहाँ मोबाइल राखिदिएको छु। एउटा प्रोटोकल हुन्छ रुल्स फलो गर्नलाई, अनि त्यसपछि डेटा हुन्छ जुनले गर्दा त्यो मेसेज इनिसिएट भएको हुन्छ। नेक्स्ट हाम्रो टाइप्स अफ कम्युनिकेसन, जुनमा सिम्प्लेक्स र डुप्लेक्स मोड पर्छ। सिम्प्लेक्स मोड भनेको मैले चाहिँ डेटा कम्युनिकेसन पठाउन सक्छु, सेन्डरले सक्छ बट रिसिभरले रिप्लाई गर्न सक्दैन। बट डुप्लेक्समा यस्तो छैन, दुइटैले पठाउन सक्छन्। यसको पनि टाइप छ हाफ डुप्लेक्स र फुल डुप्लेक्स। हाफ डुप्लेक्समा दुइटै मान्छेले पठाउन सक्छन् but not at the same time. Best इक्जाम्पलको लागि वाकी टकी। र फुल डुप्लेक्समा छ मोबाइल फोन भनेको दुइटैले पठाउन सक्छन् and at the same time. ऊ बोलेको छ भने म पनि सेम टाइममा उसलाई बिचमा इन्टरफेयर गर्न सक्छु। नेक्स्ट छ हाम्रो सिग्नल। सिग्नल भनेको यहाँ मैले बिर्सेँ यो बनाउन, यो वाला हो। सिग्नल भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड हो, जसले चाहिँ इलेक्ट्रिक करेन्ट हो, जसले चाहिँ डेटालाई कन्भे गर्नलाई, ट्रान्समिट गर्नलाई हेल्प गर्छ। टाइप छ हाम्रो एनालग सिग्नल र डिजिटल सिग्नल। एनालग सिग्नलले चाहिँ फ्रिक्वेन्ट भ्यालुज दिँदै गर्छ, यसको भ्यालु चाहिँ चेन्ज गर्दै गर्छ, जसले गर्दा चाहिँ यसको यो चाहिँ लेस एकुरेट हुने गर्दछ। डिजिटल सिग्नल भनेको 0 एन्ड 1 हो, त्यही भएर यो चाहिँ मोर एकुरेट हुने गर्दछ। त्यसपछि साथीहरू हामीले पढ्यौँ कम्प्युटर नेटवर्क, जुन भनेको चाहिँ कम्प्युटरहरूको लजिकल र फिजिकल इन्टरकनेक्सन हो, जुन कारणले यिनीहरूले डेटा, इन्फर्मेसन, आइडियाज, न्युज, बुझ इन्फर्मेसनहरूलाई चाहिँ एकअर्कामा सेयरिङ गर्न सक्छन्। यो चाहिँ इलेक्ट्रोनिक मिडिया अनि के को माध्यमबाट त, कि त वायर कि त वायरलेसको माध्यमबाट यिनीहरूले गर्न सक्छन्। एडभान्टेज के हो त यसको? Faster data communication. Data communication हाम्रो फास्टर भइहाल्छ र मास स्टोरेज, स्टोरेज चाहिँ झन् बढिहाल्छ स्टोरेजको अप्सन। त्यसपछि मैले यहाँ डिसएडभान्टेज हटाएन, त्यही भएर यहाँभित्र भाइरस लेखिदिएको छु। भनेको एउटा कम्प्युटरमा भाइरस पऱ्यो भने पुरै नेटवर्कमा एकदम फास्ट भाइरस पस्छ। त्यसपछि अर्को छ यहाँ मैले पैसा डलर बनाइदिएको छु, भनेको यसको इनिसियल सेटअप कस्ट चाहिँ एकदमै हाई हुन्छ। That's it for the video साथीहरू, धेरै धेरै धन्यवाद जसले अन्तसम्म हेर्नुभयो। एउटा ट्राई मात्र गरेको थिएँ, फर्स्ट टाइम कम्प्युटर पढाएको हो, केही भुलचुक भयो भने माफ गरिदिनु होला। अनि यदि चाहिँ साथीहरू च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस् र सपोर्ट गरिदिनुहोस् यो नेपाली केटोलाई आफ्नो गोलसम्म पुग्नलाई र नेपाली क्वालिटी एजुकेसनलाई एफोर्डेबल बनाउनको लागि। हस्त साथीहरू, आजको भिडियोलाई यति नै। ग्रान्ड अङ्कित सिरिजको एपिसोड 4बाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, जय नेपाल, हजुरको दिन शुभ रहोस्।